हेलो नमस्ते एन्ड स्वागत छ फेरि पनि मेरो भिडियोमा। आज पनि छोटो भिडियो लिएर तपाईहरुको सामु चाहिँ उपस्थित भइसकेको छु। भिडियो के को बारे भन्ने चाहिँ तपाईहरुले माथि हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुको सामु चाहिँ ग्यास्ट्रिकको बारेमा चाहिँ छोटो भिडियो लिएर आएको छु। अहिले चाहिँ हामीले चाहिँ हाम्रो पेटको सबै समस्याहरूलाई चाहिँ हामीले चाहिँ ग्यास्ट्रिक भन्ने गरेका छौँ। हाम्रो पेटको सबै रोगहरू चाहिँ ग्यास्ट्रिक नहुन सक्छ। ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो पेट सम्बन्धी हो अनि हाम्रो पेट सम्बन्धी चाहिँ धेरै रोगहरू हुन सक्छ। त्यसैले रोगको चाहिँ सही पहिचान चाहिँ हुन जरुरी छ। ग्यास्ट्रिक भनेको चाहिँ हाम्रो पेटको चाहिँ भित्री भागमा चाहिँ घाउ हुनु वा सुन्निनु हो। अनि यसका लक्षणहरू चाहिँ एच पाइलोरी ब्याक्टेरियाले हुन सक्छ। अनि लामो समयसम्म चाहिँ फास्टिङ बस्नाले अनि जङ्क फुडहरू खानाले, रक्सीहरूको चाहिँ सेवन गर्नाले अनि रक्सी चुरोटहरूको सेवन गर्नाले अनि जुन पेन किलर औषधि चाहिँ लामो समयसम्म चाहिँ प्रयोग गर्नाले हुन सक्छ। अनि यसका लक्षणहरू चाहिँ भोक नलाग्ने वा वाकी लाग्ने, उल्टी हुने, तौल घट्ने अनि श्वास गनाउने अनि छाती पोल्ने, घाँटी पोल्ने अनि मुखमा चाहिँ अमिलो पानी आउने चाहिँ देखा पर्दछन्। अनि जुन ग्यास्ट्रिक बढेर चाहिँ हामीलाई चाहिँ अल्सर भएको छ भने चाहिँ हाम्रो दिशामा चाहिँ रगत देखा पर्न सक्छ, जुन यसलाई चाहिँ हामी चाहिँ मेलिना पनि भन्ने गर्छौँ। यस्तै मेरो भिडियो हेर्न चाहनुहुन्छ भने र सानो सानो कुराहरू चाहिँ को समस्याहरू चाहिँ रोगहरूको समस्या चाहिँ थाहा पाउन चाहनुहुन्छ भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अनि तपाईहरुको पनि केही समस्या छ भने चाहिँ आएर चाहिँ कमेन्टमा चाहिँ भन्न सक्नुहुनेछ। तपाईहरुको समस्याहरूलाई चाहिँ सुल्झाउने कोसिस गर्नेछु। Thank you.